विशेष अदालतले भ्रष्टाचारमा दोषी ठहर गरेका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको मुद्दाको अन्तिम किनारा नलाग्दै सर्वोच्च अदालतले निलम्बन फुकुवा गरेपछि अहिले यो विवादमा परेको छ। माथिल्लो अदालतमा पुनरावेदन गरेको मात्र आधारमा गुरुङको निलम्बन फुकुवा भएको हो, जबकि भ्रष्टाचार निवारण ऐनमा सार्वजनिक ओहदामा रहेका व्यक्तिमाथि फौजदारी आरोपमा मुद्दा दायर भए स्वत निलम्बन हुने व्यवस्था छ। तर सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका काङ्ग्रेस सांसद गुरुङको निलम्बन फुकुवा गर्न आदेश दियो। सर्वोच्चले आदेशको पूर्ण पाठ पनि सार्वजनिक गरेको छैन, तर निलम्बन फुकुवा गर्न भने संसद सचिवालयलाई ताकेता गर्यो।
सर्वोच्च अदालतबाट आदेश हुँदा 80/12/16 मा आदेश हुँदाखेरि समुचित आदेश जारी भएको थियो। समुचित आदेश जारी हुँदा विपक्षीहरूलाई जानकारी दिनु भन्ने भएको थियो र यसको पूर्ण पाठ आउन अलि समय लाग्ने भयो। अनि त्यही समुचित आदेशको आधारमा हामीले चाहिँ के अरे विपक्षीहरूलाई जानकारी दिएको हो। र यसमा के छ भन्दाखेरि यो मुद्दाको बारेमा अलिकति बजारमा केही कुराहरू उठेका छन्। यसमा चाहिँ के अरे सरकार पुनः आउन सक्ने ठाउँ बाँकी छ, सायद सरकार आउला।
सर्वोच्चको यो फुकुवालाई गलत भन्दै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले न्याय मरेको घोषणा गरे सरह भन्नुभएको छ। सर्वोच्च न्यायपालिकाबाट विधिको शासन विपरीत आएको यो फैसलालाई पुनरावेदनको म्याद बाँकी छँदै व्यवस्थापिकाले पनि सदर गरिदिएको छ। विधिको शासन विपरीतका गतिविधि रोक्न सक्नुपर्नेमा उसले निरीहता देखाउँदै सांसद गुरुङको निलम्बन फुकुवा गरिदिएको हो। संसद सचिवालयले गुरुङको निलम्बन फुकुवा गरेको पत्र दिँदा कुनै कानुनी आधार टेकेको छैन। व्यवस्थापिकाले बनाएको कानुनको दफा नै उल्लेख गरेर काम गर्नुपर्ने संसद सचिवालयले सर्वोच्च अदालतको आदेश बमोजिम भनेर मात्र आधार लिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पत्र प्राप्त भएपछि सूचना जारी गरे मात्रै हो, न त अख्तियार न त चाहिँ संसदले अथवा संसद सचिवालयले उहाँलाई निलम्बनमा राख्या हो, न त अहिले फुका गरे हो। त्यसकारण चाहिँ त्यो कानुन बमोजिम यसभन्दा अगाडि स्वतः निलम्बन हुनुहुन्थ्यो र अहिले चाहिँ सर्वोच्च अदालतले त्यो सूचना जुन सङ्घीय संसद सचिवालयले जारी गरेको सूचना थियो त्यो सूचना बदर गरिदिएको हुनाले हामीले चाहिँ बदर गरिदिएको छ है हाम्रो पुरानो सूचना भनेर आज फेरि सूचना जारी गरेका छौँ।
कार्यपालिकाले जबरजस्ती गर्न खोजे न्यायपालिका वा व्यवस्थापिकाले अंकुश लगाउने हो। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत दुई दुई पटक प्रतिनिधि सभा विघटन गराएका थिए। दुवै पटक सर्वोच्चले त्यसलाई उल्ट्याइदिएको थियो। तर प्रधानमन्त्रीको यो गलत निर्णयलाई तत्कालीन राष्ट्रपतिले सदर गरिदिनुभयो। अर्कोतर्फ व्यक्ति हत्याका दोषी नेपालगञ्जका रिगल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णय तत्कालीन मन्त्री परिषदले गर्यो र त्यसलाई राष्ट्रपतिले सदर गरिदिनुभयो। यो निर्णयको चौतर्फी आलोचना भयो। सर्वोच्चमा मुद्दा परेपछि कैद माफी बदर भयो। यो प्रकरणबाट कार्यपालिका र राष्ट्रपति विधिको शासनभन्दा पनि बाहिर गएको आरोप लाग्यो। तर यसबाट पनि सचेत नभएका यी दुवै निकायले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई कैद माफीको निर्णय गरे। यहाँ पनि विधिको शासनको प्रश्न उठ्यो। यसैगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हदबन्दीभन्दा धेरै भएको अवस्थामा नेपाल सरकारको स्वामित्वमा आउने जग्गालाई व्यक्तिको नाममा ल्याउन पाउने निर्णय गराएका थिए। कार्यपालिकाको यो विधि विपरीतको निर्णयलाई सर्वोच्चले नै बदर गरिदियो। अहिले फेरि सरकारले अध्यादेश मार्फत हदबन्दीभन्दा धेरै जग्गा कुनै कम्पनीले राखेका भए त्यो बिक्री गर्न पाउने गरी कानुन संशोधन गरिदिएको छ। यसरी राजनीतिक लाभ र जोड घटाउका आधारमा सरकारले गर्ने निर्णय पटक पटक विवादित बन्ने, राजनीतिक जोड घटाउकै लागि राष्ट्रपतिले सरकारका निर्णय सदर गर्ने तथा न्यायपालिका र व्यवस्थापिकाले यस्ता कार्यमा साथ दिने हो भने विधिको शासन कसले मान्ने भन्ने प्रश्न अहिले उठेको छ। तर सरकार भने सबै काम कानुन सम्मत नै भएको भनेर बचाउ गरिरहेको छ।
कानुनी प्रक्रियाबाट आएको कुरालाई चोर बाटो भन्नै मिल्दैन। कानुनी प्रक्रियाबाट आउने कुरा नै विधिको शासन हो। त्यसकारणले गर्दाखेरिमा अब कानुनले गरेको, संविधानले गरेका कुराहरूभन्दा बाहेकको त्यसका छिद्र खोजेर हामीले केही गऱ्यौँ भने त्यसलाई चोर बाटो भन्न मिल्ला होइन। त नत्र भने कानुनी प्रक्रिया पुरा गरेर गर्ने कुरा त मेन स्ट्रिमै हो नि, त्यो त मूल बाटो नै हो नि।
कुनै पनि कम्पनीले प्रतिष्ठानले, सङ्घ संस्थाहरूले चाहिँ आफूले खरिद गरेको जग्गा छ, उद्योग सञ्चालन गर्न निम्ति, व्यवसाय सञ्चालन गर्न निम्ति जग्गा खरिद गर्यो, तर अहिले कोभिड भयो, त्यसभन्दा अगाडि भूकम्प भयो, अहिले आर्थिक एक किसिमको मन्दी, ग्लोबल्ली जुन भएको मन्दीको अवस्था रह्यो, यसले उद्योगिक व्यवसायहरू अप्ठ्यारो स्थितिमा छन्। कसैले मैले किनेको जग्गा केही कुरा बेच्छु र त्यही व्यवसाय प्रवर्धनका निम्ति खर्च गर्छु भन्यो भने, कसैले त्यो उद्योग सञ्चालन गर्दा ब्याङ्कबाट लिएको ऋण त्यसको चाहिँ फरफारक गर्छु, व्यवस्थापन गर्छु भनेर कसैले भन्छ भने एकपटकका निम्ति दिने भनेर चाहिँ अध्यादेश आएको, त्यो कोही प्रति परिलक्षित छैन। यसमा अनावश्यक आशंका गर्नुपर्छ भन्ने लाग्दैन।
नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बालकृष्ण खाँडलाई उच्च अदालतले धरौटीमा छाड्न दिएको आदेश विरुद्ध महाधिवक्ताको कार्यालय पुनरावेदनमा नजानु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राहदानी दुरुपयोग गरेको उजुरीलाई महाधिवक्ताले अघि बढाउन नदिनुले पनि सरकारी संयन्त्रमाथि विधिको शासनमा प्रश्न उठिरहेको छ।
सामान्यतया महाधिवक्ता कार्यालयले आफूले थुनेको मान्छे छोडेपछि एक थप सर्वोच्च अदालतमा पुनरावेदन जान्छ। बालकृष्ण खाँडको मुद्दामा किन पुनरावेदन गएन? अनि त्यहाँबाट रवि लामिछानेको पासपोर्टको मुद्दामा महाधिवक्ताले यो मुद्दा चल्दैन भनेर निर्णय गरेपछि संसदमा विश्वासको मत आयो। अब यो हिजोको जुन फैसला छ गुरुङजीको, यो फैसलामा सरकारले पुनरावलोकन हाल्छ त? हाल्दैन। त्यसैले म त के भन्छु भने अपराधीको शासन भयो। अपराधी गर्ने मान्छेले कानुनको कभर बनाए।
व्यवस्थापिकाले बनाएका कानुन कार्यान्वयन गर्न राज्यका तिनै निकाय उत्तिकै जिम्मेवार हुन्छन्। नागरिकलाई कानुनी शासनको प्रत्याभूति दिलाउन व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको बराबरी भूमिका हुन्छ। यी तिनै निकायले एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने पनि हुन्छ। तर उनीहरू नै विधिको शासन विपरीत लाग्छन् भने नागरिकलाई सुशासनको सुनिश्चितता कसले गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।